नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। यदि तपाईहरुले सुरुदेखि नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने बेसिक स्ट्रक्चर सिक्न धेरै जरुरी हुन्छ। आज हामीले महत्त्वपूर्ण स्ट्रक्चर सिक्नेछौँ। बिगिनरहरूका लागि आजको इङ्ग्लिस लेसन धेरै उपयोगी हुनेछ। सजिलो सेन्टेन्स स्ट्रक्चरबाट इङ्ग्लिस बोल्न सुरु गरौँ। Let's start now. आईको नेपाली अर्थ हुन्छ म, मैले, मलाई। आईको नेपाली अर्थ हुन्छ म, मैले, मलाई। वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरमा रहेको छ I am happy. I am happy. म खुसी छु। म खुसी छु भन्नुपर्दा I am happy. त्यसै गरी दोस्रो वाक्य हेरौँ। I like English. I like English. मलाई अङ्ग्रेजी मनपर्छ। मलाई अङ्ग्रेजी मनपर्छ भन्नुपर्दा I like English. एकपटक दुवै वाक्यलाई दोहोऱ्याएर भन्छु मैले, तपाईँले पनि मसँगै बोल्नुहोला। I am happy. म खुसी छु। I like English. मलाई अङ्ग्रेजी मनपर्छ। त्यसै गरी यो हेरौँ मी, एमई मी। मीको नेपाली अर्थ हुन्छ मलाई। मलाई। यो पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरमा हेर्नुहोस्, Please help me. Please help me. कृपया मलाई सहयोग गर्नुहोस् अथवा कृपया मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा प्लिज हेल्प मी। दोस्रो नम्बरमा हेर्नुहोस्, He called me yesterday. He called me yesterday. उसले मलाई हिजो फोन गर्यो। उसले मलाई हिजो फोन गर्यो भन्नुपर्दा अङ्ग्रेजीमा He called me yesterday. अझ एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि मसँगै बोल्नुहोला। Please help me. कृपया मलाई सहयोग गर्नुहोस् अथवा मद्दत गर्नुहोस्। दोस्रो वाक्य, He called me yesterday. He called me yesterday. उसले मलाई हिजो फोन गर्यो। माइसेल्फ। माइसेल्फको नेपाली अर्थ हुन्छ म आफै। म आफै भन्नुपर्दा अङ्ग्रेजीमा माइसेल्फ। वाक्य हेरौँ, I did it myself. I did it myself. मैले यो आफै गरेँ। मैले यो आफै गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I did it myself. दोस्रो वाक्य हेरौँ, I can manage myself. I can manage myself. म आफैलाई सम्हाल्न सक्छु। म आफैलाई सम्हाल्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा I can manage myself. अझ एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँ पनि सँगै बोल्नुहोस्। I did it myself. मैले यो आफै गरेँ। दोस्रो वाक्य, I can manage myself. म आफैलाई सम्हाल्न सक्छु। युको नेपाली अर्थ हुन्छ तिमी, तपाईँ, त। तिमी, तपाईँ, तलाई अङ्ग्रेजीमा एउटै शब्द यु. वाक्य हेरौँ, You are my friend. You are my friend. तिमी मेरो साथी हौ। तिमी मेरो साथी हौ भन्नुपर्दा अङ्ग्रेजीमा You are my friend. दोस्रो वाक्य हेरौँ, I will help you. I will help you. म तपाईँलाई सहयोग गर्नेछु अथवा म तिमीलाई मद्दत गर्नेछु भन्नुपर्दा I will help you. बुझ्नुभयो त साथीहरू, यु भनेपछि तिमी, तपाईँ, त। एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि मसँगै बोल्नुहोस्। You are my friend. तिमी मेरो साथी हौ। I will help you. म तिमीलाई सहयोग गर्छु अथवा मद्दत गर्नेछु। त्यसै गरी यो हेरौँ, योरसेल्फ। योरसेल्फको नेपाली अर्थ हुन्छ तिमी आफै, त आफै, तपाईँ आफै। वाक्य हेरौँ। Believe in yourself. Believe in yourself. आफैमा विश्वास गर। आफैमा विश्वास गर भन्नुपर्दा believe in yourself. दोस्रो वाक्य हेरौँ। Enjoy yourself. Enjoy yourself. आफू रमाइलो गर। आफू रमाइलो गर अथवा तिमी आफै रमाइलो गर। Enjoy yourself. दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु। Believe in yourself. आफैमा विश्वास गर अथवा तिमीमा विश्वास गर, तपाईमा विश्वास गर्नुहोस्, त आफैमा विश्वास गर। Enjoy yourself. आफू रमाइलो गर, तिमी आफै रमाइलो गर, तपाईँ आफै रमाइलो गर्नुहोस्। He. हीको नेपाली अर्थ हुन्छ ऊ, उसलाई, उसले। He भनेको एकजना केटा मान्छे अथवा एकजना पुरुष। He, ऊ, उसलाई, उसले। वाक्य हेरौँ। He is my brother. He is my brother. ऊ मेरो भाइ हो। ऊ मेरो भाइ हो भन्नुपर्दा he is my brother. दोस्रो वाक्य हेरौँ। He is very kind. He is very kind. ऊ धेरै दयालु छ। ऊ धेरै दयालु छ भन्नुपर्दा he is very kind. एकपटक मैले फेरि दुवै वाक्य दोहोऱ्याउँछु। He is my brother. He is my brother. ऊ मेरो भाइ हो। He is very kind. He is very kind. ऊ धेरै दयालु छ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी यो हेरौँ हिम। हिमको नेपाली अर्थ हुन्छ उसलाई। He भनेको ऊ, हिम भनेको उसलाई। यो पनि एकजना केटा मान्छे। वाक्य हेरौँ। I know him. I know him. KNOW. क्नो नपढ्नु होला, नो। के साइलेन्ट हुन्छ, त्यसैले गर्दा लेख्दाखेरि तपाईँले KNOW लेख्नु भए पनि पढ्ने बेलामा नो। I know him. म उसलाई चिन्छु अथवा म उहाँलाई चिन्छु भन्नुपर्दा अङ्ग्रेजीमा I know him. दोस्रो वाक्य हेरौँ। Please call him. Please call him. कृपया उसलाई बोलाऊ। कृपया उसलाई बोलाऊ भन्नुपर्दा पनि please call him. कृपया उसलाई फोन गर भन्नुपर्दा पनि please call him. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। I know him. म उसलाई चिन्छु। Please call him. कृपया उसलाई बोलाऊ अथवा कृपया उसलाई फोन गर। त्यसै गरी हिमसेल्फ। हिमसेल्फको नेपाली अर्थ हुन्छ ऊ आफै। ऊ आफै भन्नुपर्दा अङ्ग्रेजीमा हिमसेल्फ। वाक्य हेरौँ। He did it himself. He did it himself. उसले यो आफै गर्यो। उहाँले यो आफै गर्नुभयो। उसले यो आफै गर्यो भन्नुपर्दा he did it himself. दोस्रो वाक्य हेरौँ। He hurt himself. He hurt himself. उसले आफैलाई चोट पुर्यायो। उहाँले आफैलाई चोट पुर्याउनु भयो। He hurt himself. He did it himself. He did it himself. उसले यो आफै गर्यो। He hurt himself. उसले आफैलाई चोट पुर्यायो। She, SHE, she. सीको नेपाली अर्थ हुन्छ उनी, एकजना केटी मान्छे अथवा एकजना महिला। सी, उनी। वाक्य हेरौँ। She is my sister. She is my sister. उनी मेरी बहिनी हुन्।
उनी मेरी बहिनी हुन् भन्नुपर्दा अङ्ग्रेजीमा She is my sister. दोस्रो वाक्य हेरौँ। She is very smart. She is very smart. उनी धेरै चलाख छिन्। उनी धेरै चलाख छिन् भन्नुपर्दा अङ्ग्रेजीमा She is very smart. एक नम्बरको She is my sister. उनी मेरी बहिनी हुन्। दुई नम्बरको She is very smart. उनी धेरै चलाख छिन्। हर, HER, हर। हरको नेपाली अर्थ हुन्छ उनलाई। सी भनेको उनी, हर भनेको उनलाई। वाक्य हेरौँ। एक नम्बरको I called her. I called her. मैले उनलाई फोन गरेँ। मैले उनलाई फोन गरेँ भन्नुपर्दा इङ्ग्लिसमा I called her. त्यसै गरी दोस्रो वाक्य I saw her at school. I saw her at school. मैले उनलाई स्कुलमा देखेँ। मैले उनलाई स्कुलमा देखेँ भन्नुपर्दा I saw her at school. एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँ त। एक नम्बरको I called her. I called her. मैले उनलाई फोन गरेँ। दोस्रो वाक्य I saw her at school. I saw भनेको मैले देखेँ। I saw her at school. मैले उनलाई स्कुलमा देखेँ। It, IT, it. इटको नेपाली अर्थ हुन्छ यो, त्यो अथवा त्यसलाई। वाक्य हेरौँ। एक नम्बरको It is my book. It is my book. यो मेरो किताब हो। यो मेरो किताब हो भन्नुपर्दा अङ्ग्रेजीमा It is my book. दोस्रो वाक्य It works well. It works well. यो राम्रोसँग काम गर्छ। यो राम्रोसँग काम गरिरहेको छ अथवा काम गर्छ। It works well. एक नम्बरको वाक्य It is my book. यो मेरो किताब हो। दुई नम्बरको It works well. यो राम्रोसँग काम गर्छ। I like it. I like it. मलाई यो मनपर्छ। मलाई यो मनपर्छ भन्नुपर्दा I like it. दोस्रो वाक्य Please give it to me. Please give it to me. कृपया यो मलाई दिनुहोस्। कृपया यो मलाई दिनुहोस् भन्नुपर्दा Please give it to me. I like it. मलाई यो मनपर्छ। Please give it to me. कृपया यो मलाई दिनुहोस्। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Itself. Itself को नेपाली अर्थ हुन्छ आफै। आफै। आफै भन्नुपर्दा अङ्ग्रेजीमा itself. वाक्य हेरौँ। The door opened itself. The door opened itself. ढोका आफै खुल्यो। ढोका आफै खुल्यो भन्नुपर्दा The door opened itself. दोस्रो वाक्य The cat cleaned itself. The cat cleaned itself. बिरालोले आफैलाई सफा गर्यो। बिरालोले आफैलाई सफा गर्यो भन्नुपर्दा The cat cleaned itself. एक नम्बरको वाक्य The door opened itself. ढोका आफै खुल्यो। दोस्रो वाक्य The cat cleaned itself. बिरालोले आफैलाई सफा गर्यो। We, WE, we. वीको नेपाली अर्थ हुन्छ हामी। हामी भन्नुपर्दा we. वाक्य हेरौँ। We are friends. We are friends. हामी साथी हौँ।
हामी साथी हौँ भन्नुपर्दा अङ्ग्रेजीमा we are friends. दोस्रो वाक्य, we study together. We study together. हामी सँगै पढ्छौँ। हामी सँगै पढ्छौँ भन्नुपर्दा we study together. एक नम्बरको वाक्य, we are friends. हामी साथी हौँ। We study together. हामी सँगै पढ्छौँ। अस, युएस अस। असको नेपाली अर्थ हुन्छ हामीलाई। वीको नेपाली अर्थ हामी, असको नेपाली अर्थ हामीलाई। हामीलाई भन्नुपर्दा अस। वाक्य हेरौँ। Please help us. Please help us. कृपया हामीलाई सहयोग गर्नुहोस्। कृपया हामीलाई सहयोग गर्नुहोस् भन्नुपर्दा please help us. दोस्रो वाक्य, They invited us. They invited us. उनीहरूले हामीलाई बोलाए। उनीहरूले अथवा तिनीहरूले हामीलाई बोलाए भन्नुपर्दा they invited us. एकपटक दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोला। मैले प्रत्येक वाक्यलाई दुई पटक दोहोऱ्याइरहेको छु, तपाईँहरूले पनि ध्यान दिएर सुनेर आफूले पनि रिपिट गर्नुहोला। Please help us. कृपया हामीलाई सहयोग गर्नुहोस्। They invited us. उनीहरूले हामीलाई बोलाए। त्यसै गरी यो हेरौँ, our selves. Our selves, हामी आफै। हामी आफै भन्नुपर्दा अङ्ग्रेजीमा our selves. वाक्य हेरौँ, We did it ourselves. We did it ourselves. हामीले यो आफै गर्यौँ। हामीले यो आफै गर्यौँ भन्नुपर्दा we did it ourselves. दोस्रो वाक्य, We trust ourselves. We trust ourselves. हामी आफैलाई विश्वास गर्छौँ। हामी आफैलाई विश्वास गर्छौँ भन्नुपर्दा we trust ourselves. एक नम्बरको वाक्य, We did it ourselves. हामीले यो आफै गर्यौँ। We trust ourselves. हामी आफैलाई विश्वास गर्छौँ। They, THEY, they. देखो नेपाली अर्थ हुन्छ उनीहरू अथवा तिनीहरू। उनीहरू अथवा तिनीहरू भन्नुपर्दा अङ्ग्रेजीमा they. वाक्य हेरौँ, They are my neighbors. They are my neighbors. उनीहरू मेरा छिमेकी हुन्। उनीहरू अथवा तिनीहरू मेरा छिमेकी हुन् भन्नुपर्दा अङ्ग्रेजीमा They are my neighbors. Neighbors भनेको छिमेकी। They are my neighbors. दोस्रो वाक्य, They work hard. They work hard. उनीहरू मेहनत गर्छन्। उनीहरू अथवा तिनीहरू मेहनत गर्छन् भन्नुपर्दा They work hard. They are my neighbors. उनीहरू मेरा छिमेकी हुन्। They work hard. उनीहरू मेहनत गर्छन्। Them, THEM, them. देमको नेपाली अर्थ हुन्छ उनीहरूलाई। They भनेको उनीहरू, देम भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। वाक्य हेरौँ, I know them. I know them. म उनीहरूलाई चिन्छु अथवा म तिनीहरूलाई चिन्छु। I know them. दोस्रो वाक्य, Everyone likes them. Everyone likes them. सबैले उनीहरूलाई मन पराउँछन्। सबैले उनीहरूलाई मन पराउँछन् भन्नुपर्दा Everyone likes them. I know them. I know them.
म उनीहरूलाई चिन्छु। Everyone likes them. Everyone likes them. सबैले उनीहरूलाई मन पराउँछन्। त्यसै गरी यो हेरौँ, देमसेल्भ्स। देमसेल्भ्स उनीहरू आफै। उनीहरू आफै अथवा तिनीहरू आफै भन्नुपर्दा अङ्ग्रेजीमा देमसेल्भ्स। वाक्य हेरौँ, They did it themselves. They did it themselves. उनीहरूले यो आफै गरे अथवा तिनीहरूले यो आफै गरे भन्नुपर्दा अङ्ग्रेजीमा They did it themselves. They did it themselves. दोस्रो वाक्य, They believe in themselves. They believe in themselves. उनीहरू आफैमा विश्वास गर्छन्। उनीहरू अथवा तिनीहरू आफैमा विश्वास गर्छन् भन्नुपर्दा अङ्ग्रेजीमा They believe in themselves. They believe in themselves. This is. This is को नेपाली अर्थ हुन्छ यो हो। This भनेको यो, is भनेको हो। This is यो हो। यो हो भन्नुपर्दा अङ्ग्रेजीमा this is. यसलाई हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरको वाक्य हेरौँ। This is my book. This is my book. यो मेरो किताब हो। यो मेरो किताब हो। अब दोस्रो वाक्य हेरौँ। This is my brother. This is my brother. यो मेरो भाइ हो। यो मेरो भाइ हो भन्नुपर्दा अङ्ग्रेजीमा This is my brother. अब हामीले दुवै वाक्यलाई दोहोऱ्याउँ त। एक नम्बरको This is my book. यो मेरो किताब हो। दुई नम्बरको This is my brother. यो मेरो भाइ हो। तेस्रो वाक्य This is our house. This is our house. यो हाम्रो घर हो। यो हाम्रो घर हो भन्नुपर्दा अङ्ग्रेजीमा This is our house. This is भनेको यो हो, our भनेको हाम्रो, house भनेको घर। यो हाम्रो घर हो। चौथो वाक्य हेरौँ। This is very easy. This is very easy. यो धेरै सजिलो छ। यो धेरै सजिलो छ भन्नुपर्दा अङ्ग्रेजीमा This is very easy. This is भनेको यो छ, भेरी भनेको धेरै, इजी भनेको सजिलो। इजको नेपाली अर्थ हो पनि हुन्छ, छ पनि हुन्छ। बुझ्नुभयो त साथीहरू? यदि तपाईहरूले केही कुरा बुझ्नलाई असजिलो भएको छ भने मसँग डाइरेक्ट कन्ट्याक्टको लागि डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क रहेको छ। लिङ्क थिचेर मलाई फेसबुक पेजमा जोडिएर मसँग कुराकानी गर्न सक्नुहुन्छ या फेरि तपाईहरूले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब हेरौँ अर्को स्ट्रक्चर, I have to. I have to को नेपाली अर्थ हुन्छ मैले गर्नुपर्छ। मैले गर्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to. यसको पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। पहिलो वाक्य, I have to study today. I have to study today. मैले आज जानुपर्छ। मैले आज जानुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to study today. I have to भनेको मैले पर्छ, स्टडी भनेको पढ्नु, टुडे भनेको आज। मैले आज पढ्नुपर्छ। अब हेरौँ दोस्रो वाक्य, I have to go now. I have to go now. मैले अहिले जानुपर्छ अथवा म अब जानुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to go now. I have to भनेको मैले पर्छ, गो now भनेको अहिले जान अथवा अब जान। तेस्रो वाक्य हेरौँ, I have to help my mother. I have to help my mother. मैले आमालाई सहयोग गर्नुपर्छ। मैले आमालाई सहयोग गर्नुपर्छ अथवा मद्दत गर्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to help my mother. I have to भनेको मैले पर्छ, हेल्प भनेको मद्दत गर्न अथवा सहयोग गर्न, my mother भनेको मेरो आमालाई अथवा मेरो मम्मीलाई। I have to help my mother. मैले आमालाई सहयोग गर्नुपर्छ। त्यसैगरी चौथो वाक्य हेरौँ। I have to wake up early. I have to wake up early. म चाँडै उठ्नुपर्छ। म चाँडै उठ्नुपर्छ अथवा सबेरै उठ्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to wake up early. I have to भनेको मैले पर्छ, वेक अप भनेको उठ्न, अर्ली भनेको चाँडै अथवा सबेरै। Let's see. Let's सीको नेपाली अर्थ हुन्छ हेरौँ। हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see. वाक्य हेरौँ। Let's see what happens. Let's see what happens. के हुन्छ हेरौँ। के हुन्छ हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see what happens. Let's see what happens. दोस्रो वाक्य, let's see your homework. Let's see your homework. तिम्रो गृह कार्य हेरौँ। तिम्रो गृह कार्य हेरौँ भन्नुपर्दा let's see your homework. Let's see your homework. अब एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। Let's see what happens. के हुन्छ हेरौँ। दोस्रो वाक्य, let's see your homework. तिम्रो गृह कार्य हेरौँ। तेस्रो वाक्य, let's see the result. Let's see the result. नतिजा हेरौँ। नतिजा हेरौँ भन्नुपर्दा let's see the result. चौथो वाक्य, let's see tomorrow. Let's see tomorrow. भोलि हेरौँ। भोलि हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see tomorrow. Let's see tomorrow. You're watching Nepali English Ghar YouTube channel. Let's continue. You look. You लुकको नेपाली अर्थ हुन्छ तिमी देखिन्छौ। तिमी देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look. यसलाई पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। ध्यान दिएर हेर्नुहोला र तपाईँले पनि मसँगै रिपिट गर्नुहोला। पहिलो वाक्य, you look happy. You look happy. तिमी खुसी देखिन्छौ। तिमी खुसी देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look happy. You look happy. दोस्रो वाक्य हेरौँ। You look tired. You look tired. तिमी थाकेको देखिन्छौ अथवा तिमी थाकेको जस्तो देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look tired. You look tired. You look beautiful. You look beautiful. तिमी राम्री देखिन्छौ। तिमी राम्री देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look beautiful. You look beautiful. चौथो वाक्य हेरौँ। You look busy today. You look busy today. तिमी आज व्यस्त देखिन्छौ। तिमी आज व्यस्त देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look busy today. You look busy today. I have no time to. I have no time to. Nepali अर्थ हुन्छ मसँग समय छैन।
मसँग समय छैन भन्नुपर्दा अङ्ग्रेजीमा I have no time to. यसलाई पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरको वाक्य रहेको छ I have no time to talk. I have no time to talk. मसँग कुरा गर्ने समय छैन। मसँग कुरा गर्ने समय छैन भन्नुपर्दा अङ्ग्रेजीमा I have no time to talk. I have no time to talk. दोस्रो वाक्य हेरौँ। I have no time to rest. I have no time to rest. मसँग आराम गर्ने समय छैन। मसँग आराम गर्ने समय छैन भन्नुपर्दा I have no time to rest. I have no time to rest. तेस्रो वाक्य I have no time to eat. I have no time to eat. मसँग खाने समय छैन। मसँग खाने समय छैन भन्नुपर्दा I have no time to eat. I have no time to eat. मसँग खाने समय छैन। चौथो वाक्य हेरौँ। I have no time to wait. I have no time to wait. मसँग पर्खने समय छैन। मसँग पर्खने समय छैन भन्नुपर्दा I have no time to wait. I have no time to wait. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. I have. I have को नेपाली अर्थ हुन्छ मसँग छ। मसँग छ भन्नुपर्दा अङ्ग्रेजीमा I have. वाक्य हेरौँ। I have a car. I have a car. मसँग गाडी छ। मसँग गाडी छ अथवा कार छ भन्नुपर्दा अङ्ग्रेजीमा I have a car. दोस्रो वाक्य I have a problem. I have a problem. मसँग समस्या छ अथवा मलाई समस्या छ भन्नुपर्दा I have a problem. I have a problem. मसँग समस्या छ अथवा मलाई समस्या छ। तेस्रो वाक्य I have many friends. I have many friends. मसँग धेरै साथी छन्। मसँग धेरै साथी छन् भन्नुपर्दा अङ्ग्रेजीमा I have many friends. I have many friends. मसँग धेरै साथी छन्। चौथो वाक्य I have a question. I have a question. मसँग एउटा प्रश्न छ। मसँग एउटा प्रश्न छ अथवा मैले तिमीलाई एउटा केही कुरा सोध्नु छ भन्नुपर्दा I have a question. I have a question. I came to. I came to को नेपाली अर्थ हुन्छ म आएँ। म आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to. वाक्य हेरौँ। I came to study. I came to study. म पढ्न आएँ। म पढ्न आएँ अथवा पढाइ गर्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to study. I came to study. दोस्रो वाक्य I came to help you. I came to help you. म तपाईँलाई सहयोग गर्न आएँ। म तपाईँलाई सहयोग गर्न आएँ अथवा म तिमीलाई मद्दत गर्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to help you. I came to help you. तेस्रो वाक्य I came to meet you. I came to meet you. म तपाईँलाई भेट्न आएँ। म तपाईँलाई भेट्न आएँ भन्नुपर्दा I came to meet you. I came to meet you. चौथो वाक्य हेरौँ। I came to learn English. I came to learn English. म अङ्ग्रेजी सिक्न आएँ। म अङ्ग्रेजी सिक्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to learn English. अझ एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। I came to meet you. म तपाईँलाई भेट्न आएँ। I came to learn English. म अङ्ग्रेजी सिक्न आएँ। I began to. I began to को नेपाली अर्थ हुन्छ मैले सुरु गरेँ। मैले सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to. वाक्य हेरौँ। I began to read. I began to read. मैले पढ्न सुरु गरेँ। मैले पढ्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to read. दोस्रो वाक्य, I began to work. I began to work. मैले काम गर्न सुरु गरेँ। मैले काम गर्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to work. तेस्रो वाक्य, I began to practice English. I began to practice English. मैले अङ्ग्रेजी अभ्यास गर्न सुरु गरेँ। मैले अङ्ग्रेजी अभ्यास गर्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to practice English. I began to practice English. चौथो वाक्य हेरौँ। I began to understand. I began to understand. मैले बुझ्न सुरु गरेँ। मैले बुझ्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to understand. I began to understand. You may. You may को नेपाली अर्थ हुन्छ तिमी सक्छौ। तिमी सक्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you may. वाक्य हेरौँ। You may sit here. You may sit here. तिमी यहाँ बस्न सक्छौ। तिमी यहाँ बस्न सक्छौ भन्नुपर्दा you may sit here. दोस्रो वाक्य, you may ask question. You may ask question. तिमी प्रश्न सोध्न सक्छौ। तिमी प्रश्न सोध्न सक्छौ भन्नुपर्दा you may ask question. You may ask question. साथीहरू, तिमी सक्छौ भन्नुपर्दा you can भन्न पनि सकिन्छ, तर यसरी मे लगाइयो भने अलिकति पोलाइट भएर नम्र भएर भनेको मानिन्छ। You may call me later. You may call me later. तिमी मलाई पछि फोन गर्न सक्छौ। तिमी मलाई पछि फोन गर्न सक्छौ भन्नुपर्दा you may call me later. चौथो वाक्य, you may go now. You may go now. तिमी अहिले जान सक्छौ। तिमी अहिले जान सक्छौ। You may go now. साथीहरू, अघि पनि मैले तपाईहरूलाई भनिसकेको छु, you may को ठाउँमा you can राख्न पनि सकिन्छ, तर हामीले अलिकति पोलाइट र नम्र भएर कुराकानी गर्नुपर्दा you may नै लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो त साथीहरू? You may call me later को ठाउँमा you can call me later भन्न पनि सकिन्छ। त्यसैगरी you may go now को ठाउँमा you can go now भन्न पनि सकिन्छ। तपाईहरूले बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु। यदि तपाईहरूले केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र तपाईहरूले अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसाइ नगरी एक लाइक गरिदिनुहोला। र तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ र तपाईहरूलाई यस्तै सजिलो खालको भिडियोहरू बनाउनको लागि मलाई हौसला मिल्नेछ। ल अब अगाडि बढौँ। भिडियोलाई एक लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। Don't make me. Don't make me. Nepali अर्थ मलाई नबनाऊ। मलाई नबनाऊ भन्नुपर्दा don't make me. वाक्य हेरौँ। Don't make me angry. Don't make me angry.
मलाई रिस उठ्ने नबनाऊ। मलाई रिस उठ्ने नबनाऊ अथवा मलाई रिस उठाउन नहाल भन्नुपर्दा Don't make me angry. दोस्रो वाक्य, Don't make me sad. Don't make me sad. तेस्रो वाक्य, Don't make me wait. Don't make me wait. मलाई पर्खन नबनाऊ अथवा मलाई पर्खन नपार भन्नुपर्दा Don't make me wait. चौथो वाक्य, Don't make me cry. Don't make me cry. मलाई रुन नबनाऊ अथवा मलाई रुन नपार भन्नुपर्दा Don't make me cry. Don't make me cry. एकपटक दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु, तपाईँले पनि सँगै भन्नुहोला। Don't make me wait. मलाई पर्खन नबनाऊ अथवा पर्खन नपार। Don't make me cry. Don't make me cry. मलाई रुन नबनाऊ अथवा रुन नपार। भेरी। भेरीको नेपाली अर्थ हुन्छ धेरै। धेरै भन्नुपर्दा अङ्ग्रेजीमा भेरी। यसलाई हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ, ध्यान दिएर हेर्नुहोला। पहिलो वाक्य हेरौँ। She is very happy. She is very happy. उनी धेरै खुसी छिन्। उनी धेरै खुसी छिन् भन्नुपर्दा अङ्ग्रेजीमा She is very happy. त्यसै गरी दोस्रो वाक्य हेरौँ। This book is very useful. This book is very useful. यो किताब धेरै उपयोगी छ। यो किताब धेरै उपयोगी छ भन्नुपर्दा अङ्ग्रेजीमा This book is very useful. This book is very useful. अझ एकपटक मैले दुवै वाक्यलाई बिस्तारै उच्चारण गरेर दोहोऱ्याउँछु, तपाईँले पनि मसँगै बोल्नुहोला। She is very happy. उनी धेरै खुसी छिन्। This book is very useful. यो किताब धेरै उपयोगी छ। तेस्रो वाक्य, I am very tired today. I am very tired today. म आज धेरै थाकेको छु। म आज धेरै थाकेको छु भन्नुपर्दा I am very tired today. चौथो वाक्य, He speaks very fast. He speaks very fast. ऊ धेरै छिटो बोल्छ। ऊ धेरै छिटो बोल्छ भन्नुपर्दा अङ्ग्रेजीमा He speaks very fast. He speaks very fast. Too, TOO too. टुको नेपाली अर्थ हुन्छ पनि। पनि भन्नुपर्दा अङ्ग्रेजीमा टु। यसको पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। पहिलो वाक्य हेरौँ। I want tea too. I want tea too. मलाई पनि चिया चाहिन्छ। मलाई पनि चिया चाहिन्छ भन्नुपर्दा I want tea too. त्यसै गरी हामीले दोस्रो वाक्य हेरौँ। She can sing too. She can sing too. उनी पनि गाउन सक्छिन्। उनी पनि गाउन सक्छिन् भन्नुपर्दा She can sing too. तेस्रो वाक्य हेरौँ। He came too late. He came too late. ऊ पनि ढिलो आयो। ऊ पनि ढिलो आयो भन्नुपर्दा He came too late. चौथो वाक्य, I am busy too. I am busy too. म पनि व्यस्त छु। म पनि व्यस्त छु भन्नुपर्दा I am busy too. Only. ओन्लीको नेपाली अर्थ हुन्छ मात्र। मात्र भन्नुपर्दा अङ्ग्रेजीमा ओन्ली। वाक्य मार्फत अझ राम्रोसँग बुझौँ। पहिलो वाक्य, I have only one brother. I have only one brother. मेरो एउटा भाइ मात्र छ अथवा मेरो एकजना मात्र भाइ छ भन्नुपर्दा I have only one brother. मेरो एउटा भाइ मात्र छ अथवा मेरो एउटा मात्र भाइ छ। दोस्रो वाक्य, She eats only fruits. She eats only fruits. उनी फलफुल मात्र खान्छिन्। उनी फलफुल मात्र खान्छिन् भन्नुपर्दा She eats only fruits. She eats only fruits. तेस्रो वाक्य, Only you can help me. Only you can help me. तिमी मात्र मलाई सहयोग गर्न सक्छौ अथवा तपाईले मात्र मलाई मद्दत गर्न सक्नुहुन्छ भन्नुपर्दा Only you can help me. चौथो वाक्य, I need only water. I need only water. मलाई पानी मात्र चाहिन्छ। मलाई पानी मात्र चाहिन्छ भन्नुपर्दा I need only water. In. इनको नेपाली अर्थ हुन्छ भित्र अथवा मा। मा अथवा भित्र भन्नुपर्दा इन। यसको पनि हामीले वाक्य मार्फत हेर्नेछौँ। पहिलो वाक्य, The keys are in the bag. The keys are in the bag. चाबी झोलाभित्र छ। चाबी झोलाभित्र छ भन्नुपर्दा The keys are in the bag. दोस्रो वाक्य, He is in the room. He is in the room. ऊ कोठाभित्र छ। ऊ कोठाभित्र छ अथवा कोठामा छ। He is in the room. तेस्रो वाक्य, There is milk in the glass. There is milk in the glass. गिलासभित्र दुध छ अथवा गिलासमा दुध छ भन्नुपर्दा There is milk in the glass. There is milk in the glass. चौथो वाक्य, She lives in Palpa. She lives in Palpa. उनी पाल्पामा बस्छिन्। उनी पाल्पामा बस्छिन् भन्नुपर्दा She lives in Palpa. On. अनको नेपाली अर्थ हुन्छ माथि। माथि भन्नुपर्दा अङ्ग्रेजीमा अन। वाक्य हेरौँ। The book is on the table. The book is on the table. किताब टेबलमाथि छ। किताब टेबलमाथि छ भन्नुपर्दा The book is on the table. त्यसैगरी दोस्रो वाक्य, The cat is on the roof. The cat is on the roof. बिरालो छानामाथि छ। बिरालो छानामाथि छ भन्नुपर्दा The cat is on the roof. The cat is on the roof. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तेस्रो वाक्य, Your phone is on the chair. Your phone is on the chair. तिम्रो फोन कुर्सीमाथि छ। तिम्रो फोन कुर्सीमाथि छ भन्नुपर्दा Your phone is on the chair. चौथो वाक्य, There is a picture on the wall. There is a picture on the wall. भित्तामा तस्बिर छ। भित्तामा तस्बिर छ भन्नुपर्दा There is a picture on the wall. This. दिसको नेपाली अर्थ हुन्छ यो। यो भन्नुपर्दा अङ्ग्रेजीमा दिस. पहिलो वाक्य, This is my pen. This is my pen. यो मेरो कलम हो। यो मेरो कलम हो भन्नुपर्दा This is my pen. दोस्रो वाक्य, This is very easy. This is very easy. यो धेरै सजिलो छ। यो धेरै सजिलो छ भन्नुपर्दा This is Very easy. तेस्रो वाक्य, I like this dress. I like this dress. मलाई यो लुगा मनपर्छ। मलाई यो लुगा मनपर्छ भन्नुपर्दा I like this dress. चौथो वाक्य, This is my house. This is my house. यो मेरो घर हो। यो मेरो घर हो भन्नुपर्दा This is my house. That. द्याटको नेपाली अर्थ हुन्छ त्यो। त्यो भनेर बताउनु पर्दा अङ्ग्रेजीमा द्याट। पहिलो वाक्य हेरौँ। That is my school. That is my school. त्यो मेरो स्कुल हो। त्यो मेरो स्कुल हो भन्नुपर्दा That is my school. दोस्रो वाक्य, I know that boy. I know that boy. म त्यो केटालाई चिन्छु। म त्यो केटालाई चिन्छु भन्नुपर्दा I know that boy. I know that boy. तेस्रो वाक्य, That was amazing. That was amazing. त्यो अद्भुत थियो। त्यो अद्भुत थियो भन्नुपर्दा That was amazing. चौथो वाक्य, Please give me that book. Please give me that book. कृपया त्यो किताब मलाई दिनुहोस्। कृपया त्यो किताब मलाई दिनुहोस् भन्नुपर्दा Please give me that book. Please give me that book. Can. क्यानको नेपाली अर्थ हुन्छ सक्नु। सक्नुलाई अङ्ग्रेजीमा क्यान। वाक्य हेरौँ। I can speak English. I can speak English. म अङ्ग्रेजी बोल्न सक्छु। म अङ्ग्रेजी बोल्न सक्छु भन्नुपर्दा I can speak English. दोस्रो वाक्य, Can you help me? Can you help me? के तिमी मलाई सहयोग गर्न सक्छौ अथवा के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you help me? तेस्रो वाक्य, She can drive a car. She can drive a car. उनी गाडी चलाउन सक्छिन्। उनी गाडी चलाउन सक्छिन् भन्नुपर्दा She can drive a car. चौथो वाक्य, We can do it together. We can do it together. हामी यो सँगै गर्न सक्छौँ। हामी यो सँगै गर्न सक्छौँ भन्नुपर्दा We can do it together. We can do it together. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Must, M-U-S, must. Must नेपाली अर्थ हुन्छ गर्नुपर्छ। गर्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा मस्ट। पहिलो वाक्य, You must study hard. You must study hard. तिमीले मेहनत गरेको हुनुपर्छ अथवा गर्नुपर्छ। तिमीले मेहनत गर्नुपर्छ अथवा गरेको हुनुपर्छ भन्नुपर्दा You must study hard. You must study hard. दोस्रो वाक्य, We must help poor people. We must help poor people. हामीले गरिब मानिसलाई सहयोग गर्नुपर्छ। हामीले गरिब मानिसलाई सहयोग गर्नुपर्छ भन्नुपर्दा We must help poor people. We must help poor people. तेस्रो वाक्य, He must come on time. He must come on time. ऊ समयमै आउनुपर्छ। ऊ समयमै आउनुपर्छ भन्नुपर्दा He must come on time. He must come on time. चौथो वाक्य, I must finish this work. I must finish this work. मैले यो काम सक्नुपर्छ। मैले यो काम सक्नुपर्छ अथवा भ्याउनुपर्छ भन्नुपर्दा I must finish this work. साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। यदि तपाईहरूले भिडियोलाई मन पराउनु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। अब हामी अगाडि बढौँ। के तपाईहरूले लाइक र कमेन्ट गर्नुभयो त? अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ त? ल ठिकै छ, त्यसो भए हामी अगाडि बढौँ। विल, विलको नेपाली अर्थ हुन्छ नेछ अथवा गर्नेछ। गर्नेछ, नेछ भन्नुपर्दा अङ्ग्रेजीमा विल। पहिलो वाक्य, I will call you tomorrow. I will call you tomorrow. म तिमीलाई भोलि फोन गर्नेछु। म तिमीलाई भोलि फोन गर्नेछु भन्नुपर्दा I will call you tomorrow. I will call you tomorrow. दोस्रो वाक्य, She will come soon. She will come soon. उनी चाँडै आउनेछिन्। उनी चाँडै आउनेछिन् भन्नुपर्दा She will come soon. She will come soon. तेस्रो वाक्य, We will win the match. We will win the match. हामी खेल जित्नेछौँ। हामी खेल जित्नेछौँ भन्नुपर्दा We will win the match. चौथो वाक्य, They will help us. They will help us. उनीहरूले हामीलाई सहयोग गर्नेछन्। उनीहरूले हामीलाई सहयोग गर्नेछन् अथवा मद्दत गर्नेछन् भन्नुपर्दा They will help us. They will help us. साथीहरू, आजको बेसिक स्ट्रक्चर लेसन कस्तो लाग्यो? दैनिक तपाईले इङ्ग्लिस प्र्याक्टिस गर्नुहोस् र अर्को नयाँ पाठको लागि नेपाली इङ्ग्लिस घर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। यसरी नै हाम्रो च्यानलमा रहेको दैनिक एउटा भिडियो हेरेर इङ्ग्लिस बोल्ने प्रयास गर्नुहोस्। हामी फेरि अर्को नयाँ लेसनमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.